परमप्रभु परमेश्वरको वचनले भन्नुहुँदछ, अनि मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेका र गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनेर परमप्रभु परमेश्वरको वचनले भन्नुहुँदछ। अनि आज हामी कति कुराहरू गर्दै भन्दै जाँदाखेरि, सेवकाई गर्दै गर्दाखेरि, प्रभुको सेवा गर्दै गर्दाखेरि हामी जान्दैनौँ, हामीलाई थाहा छैन, हामीले कति कुराहरू सुनेकै छैनौँ। हो, हामीले धेरै भयो सङ्गति आएको हौँ। अनि सङ्गति आउँदै गर्दाखेरि पनि कति कुराहरू हामीले सिक्दैछौँ अझै, अनि जानिसकेकै छैनौँ, अनि बुझेकै छैनौँ। अनि प्रभुको महान दासहरूले पनि भन्नुहुँदछ, 50औँ वर्ष सेवकाई गरिसक्नुभएका प्रभुको दासहरूले भन्नुहुँदैछ, म सिक्दैछु भनेर भन्नुहुन्छ। अनि यो चाहिँ साँच्चै नै हो रहेछ, सिक्ने कुरा नै रहेछ। परमेश्वरको वचन चाहिँ जीवित वचन त्यसै भनेको होइन रहेछ। अनि जीवित वचन चाहिँ आज तपाईँ र मलाई आज एउटा प्रकाशमा प्रभु बोल्नुहुन्छ, अनि 10 वर्ष पछाडि फेरि अर्कै प्रकाशमा बोल्नुहुन्छ। अनि त्यो चाहिँ एउटा परमेश्वरसँग जो हिँड्दछ नि, जो प्रभुलाई पछ्याएर प्रभु सँगसँगै हिँड्न चाहन्छ नि, त्यो व्यक्तिलाई थाहा हुने रहेछ। अनि त्यो व्यक्तिले थाहा गर्न सक्ने रहेछ परमेश्वरको वचन जीवित छ भनिकन, अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ भनिकन अनि मानिसहरूलाई थाहा हुँदो रहेछ। र अनि हामीले सुन्दै आएको वचनहरू, हामीले बुझ्दै आएको वचनहरू हिजोको दिनमा प्रभुको दासहरूले भन्दै गर्नुभएको, सिकाउँदै गर्नुभएको वचनहरू आज हामीले त्यही वचनलाई फेरि पल्टाएर हामी हेर्दछौँ भनेदेखि छुट्टै एउटा प्रकाशमा प्रभुले केही भन्न चाहनुहुन्छ तपाईँ र मलाई। अनि आज यो बेलुकी पनि तपाईँ र मलाई केही भन्न चाहनुहुन्छ। यर्मिया 33:3 अघि मैले भनेकै कुराहरू भन्नुहुँदछ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेकोका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु। अनि आज यो दिनहरूमा परमेश्वर चाहिँ थुप्रो तरिकाले बोल्दै हुनुहुन्छ, अनि थुप्रो तरिकाले शैतान पनि बोल्दैछ हाम्रो बिचमा। अनि त्यहाँबाट अनि परमेश्वरको आवाजलाई सुन्ने हाम्रो बानी हामीले बसाउनु पर्दछ, मण्डली आउनु पर्दछ, सङ्गति आउनु पर्दछ, परमेश्वरको उपस्थितिमा जानुपर्दछ। भिडभाडमा हुँदाखेरि पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। हामीले भर्खरै सुन्यौँ। अनि अति नै आदरणीय प्रभुको दास रोहित थापाबाट अनि उहाँले भन्नुभएको त्यो मधुरो आवाज सुन्न हामी आज यो दिनमा तयार हुनुपर्दछ। अनि तपाईँ र म तयार भयौँ भनेदेखि त्यो आवाजलाई हामीले सुन्दैनौँ। अनि त्यो आवाजलाई नसुनेको कारणले गर्दाखेरि चाहिँ अनि हामीहरूले जति नै उफ्रे पनि, कराए पनि, चिच्याए पनि अनि हाम्रो अन्तिममा हो त्यसको परिणाम चाहिँ केही न केही हुन्छ। तर जसले परमेश्वरको आवाजलाई सुन्छ, जसले परमेश्वरको उपस्थितिलाई थाहा गर्दछ, अनि त्यो व्यक्तिलाई चाहिँ भन्नुभएको, अनि मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका र गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आज बताउँदै हुनुहुन्छ। संसारले हामीलाई धेरै तरिकाले अनि तर्साउँदैछ, अनि हामीहरूलाई भड्काउँदैछ। आज मानिसहरूलाई हिजोसम्म ठिकै थियो मानिस, आज फेरि शैतानले अनि संसारका कुराहरूले अनि त्यहाँबाट धेरै कुराहरू हालिदिएको कारणले त्यही मानिसमा अर्कै खालको एउटा तरङ्ग आइरहेको छ। किन आइरहेको छ भनेर भन्दा चाहिँ त्यो चाहिँ शैतानबाट एउटा त्रास, डर यस्तो उत्पन्न भएको कारणले चाहिँ रोग, अनि अहिले भर्खरै हाम्रो यहाँ मलेसियामा पनि नयाँ नयाँ भाइरसहरू फैलिएको भनेर भन्ने भइरहेको छ, अनि हल्लाहरू चलिरहेको छ। अनि त्यो हल्लाहरू चल्दै गर्दाखेरि चाहिँ अनि पहिलाको कोभिडको अनि झड्को आइरहेको छ। अनि आज त्यो कुराहरूबाट पनि हामी बच्नको लागि, त्यो कुराहरूबाट हामी स्वतन्त्र हुनुको लागि, त्यो कुराहरूबाट हामी सुरक्षित हुनको लागि चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्ने, परमेश्वरको उपस्थितिमा जानुपर्ने, परमेश्वरको भवनमा आउनुपर्ने कुराहरू अति नै जरुरी छ। र अनि आज म तपाईँहरूलाई केही कुराहरू यसै सन्दर्भमा म बताउनेछु। अनि आज तपाईँ र मैले पुकार्नुपर्ने कसलाई रहेछ त, खोज्नुपर्ने कसलाई रहेछ त भन्ने कुराहरू म बताउन चाहन्छु।
यर्मिया 33:3 हामीहरूले हेरिसकेका छौँ। र अनि त्यहाँबाट उहाँले यही नै भन्नुभएको गहिरा र गुप्त कुराहरू हामीहरूलाई अझै बताउनु बाँकी नै छ। अन्तिम दिनको अनि यो अनि सानो बगाल अनि यो छोडिएको पुस्ता पनि भएर भनिन्छ। अनि त्यहाँबाट अनि यो सानो बगाललाई परमेश्वरले आज केही कुराहरू भन्दै हुनुहुन्छ। हामी थोरै छौँ, सङ्ख्यामा हामी थोरै छौँ होला, तर पनि परमेश्वर बोल्नुहुन्छ, थोरै होस् या धेरै, तर परमेश्वरले को इच्छा चाहिँ, परमेश्वरको योजना चाहिँ पुरा हुन्छ, हुन्छ र हुन्छ। हामी लुका 8:40लाई हेर्नेछौँ यो समयमा। लुका 8:40मा एउटा घटना छ त्यहाँनिर। अनि लुका 8:6मा दुईटा मानिसहरूको एउटा घटना छ त्यहाँनिर। अनि यहाँनिर दुईटा स्त्रीहरूको बारेमा लेखिएको छ। अनि दुईटा स्त्रीहरूको बारेमा बताइएको छ। अनि यहाँ 40देखि हामीहरूले सरसर्ती 56सम्म हेऱ्यौँ भनेदेखि एउटा अचम्म खालको घटना छ। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्ट आउनु भएर गर्नुभएको कार्यहरू त्यहाँनिर हामीले हेर्न पाउँछौँ। येशू ख्रीष्टले जसरी ती स्त्रीहरूको जीवनमा काम गर्नुभयो, आज तपाईँ र मेरो जीवनमा पनि त्यसरी नै काम गर्न चाहनुहुन्छ। अनि यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ, याइरस भन्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ एक सभाघरको शासक हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा सभाघरको शासक भएर पनि उहाँको एउटा छोरी सिकिस्त बिरामी भएको कारणले गर्दाखेरि अनि येशू ख्रीष्टलाई भेटेपछि अनि येशू ख्रीष्टलाई दण्डवत गरिकन उहाँले चाहिँ आफ्नो घरमा बोलाउनुहुन्छ। बोलाउँदै गर्दाखेरि यहाँनिर 41मा बोलाउनुहुन्छ, तर 42 पदमा पुगेर गइसकेपछि फेरि त्यहाँ अर्को घटना सुरु हुन्छ। अनि त्यो अर्को घटना चाहिँ सेम त्यस्तै केस हुन्छ फेरि। अनि त्यही रोग, अनि त्यही स्त्री सम्बन्धीको रोग हुन्छ। अनि त्यहाँबाट स्त्री सम्बन्धीको रोग लागेका ती दुईटा मानिसहरू त्यहाँनिर देख्न पाइन्छ। अनि जसै याइरसले आफ्नो घरमा बोलाएर येशू ख्रीष्टलाई लगेर जाँदै हुनुहुन्थ्यो, अनि बाटोमा उहाँले जुन अर्को स्त्रीलाई भेट्नुभयो, अनि त्यतिखेर येशू ख्रीष्टबाट एउटा शक्ति बगेर गयो। अनि त्यो कुरा चाहिँ येशू ख्रीष्टलाई थाहा भयो कि मलाई कसले छोयो भनेर। अनि त्यहाँ छुने त थुप्रै हुनुहुन्थ्यो, भिडभाडमा ठेलामठेल गर्दै हुन्थ्यो, ठेलामठेल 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 गर्दै त्यो येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूको एउटा त्यहाँ बाहुली थियो, भिड थियो। त्यहाँनिर एउटा भिडमा ठेल्दै ठेल्दै हुनुहुन्थ्यो। अनि ठेलामठेल गरेर जस अब जाँदै हुनुहुन्थ्यो, त्यतिखेर येशू ख्रीष्टले फर्केर मलाई कसले छोयो भनिकन सोध्नुभयो। अनि त्यस पछाडि अलि तल आएर येशू जाँदै हुँदा मानिसले उहाँलाई घचिटिरहेका थिए। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसैले पछितिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो भनेर भनिएको छ। अनि त्यहाँबाट उहाँलाई त्यो भिडले छुँदै थियो, तर त्यो भिडलाई असरै परेन। किन असर परेन त? तर त्यही स्त्रीलाई नै पर्यो भन्दाखेरि चाहिँ त्यो स्त्री चाहिँ निको हुन चाहन्थे। अनि त्यो स्त्री चाहिँ निको हुन चाहन्थे र उसको एउटा विश्वास थियो। जुन विश्वास थियो नि, त्यो जुन विश्वासले येशू ख्रीष्टलाई त्यो भिडमा गएर पनि एउटा लुगाको छेउलाई छोएको छ नि, अनि जसै त्यो लुगाको छेउलाई छुँदाखेरि उसको विश्वासद्वारा त्यो स्त्री निको भएको छ। त्यहाँदेखि जसै त्यो स्त्रीले छुनुभयो, छुइसकेपछि चाहिँ येशू ख्रीष्टलाई थाहा भयो कि मलाई कसले छोयो भनेर। अनि त्यहाँबाट उहाँले थाहा पाउनुभयो। अनि उहाँको शरीरबाट शक्ति बगेर बाहिर निस्क्यो। आज भिडले के भन्छ हैन, भिडले कतातिर जानु भन्छ, परमेश्वरले त्यो भिडको सबैको अनुमोदन गर्नुहुन्न, तर जसले विश्वासले पछ्याउँदछ जसले विश्वासले परमेश्वरलाई छुन खोज्दछ, जसले विश्वासले परमेश्वरको उपस्थितिलाई थाहा गर्दछ, जसले विश्वासले चाहिँ परमेश्वरको आवाजलाई सुन्ने इच्छा गर्छ, तिर्खाउँदछ, भोकाउँदछ, त्यो व्यक्तिमा चाहिँ येशू ख्रीष्टको शक्ति चाहिँ बगेर आउने रहेछ। आमेन, आमेन। अनि यहाँनिर येशूले भन्नुभयो, मलाई कसैले छोयो? फेरि अनि तलतिर आएर भन्दै हुनुहुन्छ अनि सोध्दै हुनुहुन्छ। अनि त्यो भिडमा अनि जब सबैले इन्कार गरेर तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछ। तर आफैसँग हिँडेको चेलालाई चाहिँ थाहै छैन फेरि त्यो कुरा, आफ्नो गुरुसँग कति शक्ति छ, के छ भन्ने कुरा चाहिँ पत्रुस स्वयं पनि कस्तो अलिकति अब कन्फ्युजमा परिरहेछ। येशू ख्रीष्टसँगै हिँड्ने मान्छे हो नि त उहाँ त, पत्रुस त। अनि त्यतिखेर पनि उसलाई चाहिँ अब येशू ख्रीष्टले साँच्चै भनेको हो कि होइन, यत्रो भिडले त ठेलिरहेको छ त, तर कसले छोयो छोयो नि, धेरैले छोयो, तर कसले छोयो भनेर भन्ने भनेर चाहिँ पत्रुस नि अलिक दोधारमा परिरहेको छ। अनि त्यहाँबाट येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको छ भनेर फेरि फेरि भन्नुभयो। अनि जब आफू लुकिरहन नसकेको कुरा थाहा पाएर त्यो स्त्री काम्दै आई र उहाँको सामुन्ने घोप्टो परी, किन त्यसले उहाँलाई छोई अनि कसरी तुरुन्तै निको भई सो सब मानिसहरूका सामु बताइदिए। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि आज तपाईँ र मैले पनि अनि साँच्चै नै परमेश्वरलाई छुनु र परमेश्वरको उपस्थितिलाई थाहा गर्नु हो भनेदेखि चाहिँ यो स्त्रीको जस्तो हामीमा पनि विश्वास हुनु पर्यो। र हामीले हिजो बेलुकाको सेवामा सुन्दै थियौँ, अनि सेवकाई सेवकाई भन्छौँ हामी, सेवा गर्ने भन्छौँ, आउँछौँ हामी हाम्रो समय खर्च गरिकन, होइन, ग्रेप भाडा खर्च गरिकन, रुपियाँ पैसाहरू खर्च गरिकन कतिवटा कामहरू पनि हामीहरूले छोडिकन आउँछौँ। अनि आज हामीमा यो खालको कुराहरू भएर गएन र परमेश्वरको त्यो शक्ति चाहिँ हामीहरूले प्राप्त गर्न सक्यौँ भनेदेखि त्यो पनि व्यर्थ हुँदछ फेरि, अनि समय मात्रै वेस्ट हुँदछ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि नि, तपाईँ र मैले गरेको सेवाले साँच्चै हाम्रो जीवनलाई एउटा प्रभाव बनाउनु पर्दछ। अनि तपाईँ र मेरो विश्वासले चाहिँ एउटा हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ। जसरी यो स्त्रीको जीवनमा त्यो 12 वर्षदेखि बगेको रगत बन्द भयो, त्यो रोग निको भयो। आज हाम्रो जीवनमा शरीरका रोग त नहोलान्, तर प्राणका रोगहरू थुप्रो छन्। अनि प्राणको रोग हामीहरूले शरीरको आँखाले देख्दैनौँ, तर प्राणभित्र तपाईँलाई के भइरहेको छ, तपाईँको मनमा के कुराहरू खेलिरहेको छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ र परमेश्वरलाई थाहा छ। अनि त्यो तपाईँ र म भित्र गुज्रिरहेको त्यो समस्या, त्यो समय अनि त्यो पीडामा चाहिँ येशूलाई जब हामी छुन्छौँ, येशूलाई हामी जब जुन यो स्त्रीले पक्रिन् र उसले त्यो वस्त्र छोइकन उसको विश्वासले उनी निको भइन्, त्यसरी नै आज तपाईँ र मैले पनि आज येशूलाई छुने प्रयत्न गऱ्यौँ भनेदेखि आज तपाईँ र मेरो प्राणमा भएको रोग, बिराम, कष्ट, समस्या, चिन्ता अनि फिक्री सबै कुराहरू हटेर जाँदछ। अनि परमेश्वरको मुहारलाई एकपल्ट हामीले देख्यौँ भनेदेखि नि हाम्रो जीवन, हाम्रो डेस्टिनेसन बदलिन्छ भनेर भन्नुहुँदछ प्रभु दासहरूले। परमेश्वरको मुहारलाई हामीले सिधा यो शरीरको आँखाले हेर्न नसके पनि हामी हाम्रो आत्मिक आँखाले चाहिँ त्यो कुराहरू हेऱ्यौँ भनेदेखि हाम्रो आत्मिक आँखा चाहिँ खुलिएर येशू ख्रीष्टलाई हामीहरूले आमुने सामुन्ने देख्न भेट्यौँ भनेदेखि चाहिँ नि हाम्रो जीवन परिवर्तन र डेस्टिनेसन नै परिवर्तन हुँदछ भनेर प्रभु दासहरूले थुप्रोपल्ट मैले भनेको सुनेको। उहाँ बोल्दै हुनुहुन्थ्यो, सभाघरका शासकले घरबाट एकजना सभाघरका शासकको घरबाट एकजना मानिस आइपुग्यो र भन्यो, तपाईँकी छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्। अनि यहीँनिर अलिकति अगाडि त्यत्रो प्रभुले काम गर्नुभएको, प्रभुको शक्ति बगेर त्यो स्त्री निको भएको, तलतिर जुन कामको लागि अघि यहाँ सुरुमा 39 पदमा हिँड्नुभएको, जुन कामको लागि हिँड्नुभएको थियो त्यो कुरा चाहिँ उहाँ त्यो घरमा नपुग्दैखेरि स्त्री चाहिँ गइसकेको रहेछ फेरि। अनि त्यो घरको मानिस निक्लिएर अब गुरुलाई दुःख नदिउँ भनेर भन्दै हुनुहुन्छ। अनि तर येशूले यो सुनेर यसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। आमेन, आमेन। अनि परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ त आज? नडराऊ। तपाईँ र मलाई पनि आज पृथ्वीमा भएका कुराहरूले, थुप्रो कुराहरूले धम्क्याइरहेका छन्। अनि दुःख, अनि हामीहरूलाई त्यस्तो एउटा मनमा डर आइरहेको होला, भोलि के हुने हो, होइन, मेरो जीवन के हुने हो, म यहाँबाट गइसकेपछि फेरि के गर्नुपर्ने हो भन्ने कुराहरू मनमा खेलिरहेको होला। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई आज पनि नडराऊ भन्दै हुनुहुन्छ। जब उहाँ घरमा पुग्नुभयो तब उहाँले पत्रुस, याकुब, यूहन्ना र बालिकाका बुवा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन। सबैजना रोइरहेका र बिलौना गरिरहेका थिए, तर उहाँले भन्नुभयो, नरौ, त्यो मरेकी छैन तर सुतेकी छे। त्यो मरिसकेकी छे भन्ने जानेर तिनीहरू उहाँको हाँसो गर्न लागे। तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी उठ। अनि यहाँनिर त्यो मरिसकेकी छे भन्ने जानेर तिनीहरू उहाँको हाँसो गर्न लागे। आज तपाईँ र मैले विश्वास गरेको परमेश्वरले कति कुराहरू गर्न सक्नुहुन्छ हाम्रो जीवनमा भन्ने कुराहरू मानिसलाई थाहा छैन। परमेश्वरको योजना मानिसको योजना होइन, तर मानिसको योजना चाहिँ परमेश्वरको योजना होइन भनेर बाइबलको वचनमा लेखिएको छ। अनि परमेश्वरको काम गर्ने शैली तपाईँ र मलाई थाहा हुँदैन, उहाँले कसरी के गरी गर्नुहुन्छ भन्ने कुराहरू तपाईँ र हाम्रो दिमागले सोच्न सक्दैन। अनि त्यस्तै यहाँनिर ती भिडले त्यो जुन भित्र पस्न पाएनन् अथवा भित्र पसेका मानिसहरूले पनि, घरभित्र पसेका मानिसहरूले पनि भन्दैछन्, हाँस्दैछन्, येशू ख्रीष्टको एउटा ठट्टा उडाउँदैछन्, मजाक गर्दैछन्। अनि उहाँहरूलाई थाहा छैन कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र, उहाँ चाहिँ परमेश्वर बराबरी हुनुहुन्थ्यो भन्ने कुराहरू, जीवन र मृत्यु दिनुहुने, जीवन र मृत्यु चाहिँ उहाँको हातमा छ। अनि हामीहरूलाई बचाउनु हुने, हामीलाई बनाउनु हुने, हामीहरूलाई सृष्टि गर्नुहुने परमेश्वर पिताले आफ्नो पुत्रलाई जुन अधिकार दिनुभएको थियो नि, त्यो अधिकार चाहिँ कति छ भन्ने कुराहरू हामीले आज महसुस गर्नुपर्ने दिनहरू, समयहरू आएको छ। नत्र भनेदेखि तपाईँ र म पनि येशू ख्रीष्टले गर्नुभएका कार्यहरू, गर्नुहुने कार्यहरूलाई कसैले भन्यो अथवा वचनमा हामीले त्यो कुराहरू पढ्यौँ भनेदेखि हाम्रो मनमा यस्तै ठट्टाहरू आउन सक्लान्। तर त्यो ठट्टा चाहिँ तपाईँ र मेरो हो, मानिसको हो। तर परमेश्वरले ठट्टा कहिले पनि गर्नुहुन्न। येशू ख्रीष्टले कहिले पनि झुट बोल्नु भएन। उहाँ चाहिँ त्यो भएर कहिले पनि ठट्टा गर्नु भएन, कहिले पनि झुट बोल्नु भएन। त्यो भएर त उहाँ जस्तो सिद्ध अनि पवित्र कोही पनि छैन। अनि उहाँ जस्तो शक्तिशाली पनि न स्वर्गमा न पृथ्वीमा कुनै कुराहरू पनि छैन। अनि परमेश्वरको यहाँनिर एउटा ठट्टा उडाइरहेका छन्।
अनि त्यसको प्राण फर्केर आयो र त्यो तुरुन्तै उठी र उहाँले त्यसलाई केही खाना दिनु भनी आज्ञा गर्नुभयो। यसका आमा बुवा आश्चर्यचकित भए, तर जे भएको थियो त्यो कसैलाई नभन्नु भन्ने आदेश उहाँले तिनीहरूलाई दिनुभयो। अनि मैले पनि योभन्दा धेरै वर्ष अगाडि एउटा इसाई समाजको एउटा क्याम्प भइरहेको थियो। अनि त्यो क्याम्पमा एउटा स्त्रीलाई भूत लाग्यो अनि भूतले समातेर दुःख दियो। त्यो स्त्री काम्नु थाल्नु, काम्यो, धेरै बेर काम्यो। अनि त्यस पछाडि धेरैजनाले प्रार्थना गर्यो, आउँदै सबैले यसो हात उठाउँदै हातले छुँदै कसैले के गरेर प्रार्थना गर्यो। अनि प्रार्थना गर्दा त्यो जति जति प्रार्थना गरिरहेछ विश्वासीहरूले, त्यो स्त्री त झन् अझै उग्र भएर गइरहेछ क्या, जसलाई पायो त्यसलाई जसले पायो बडाङ र बुडुङ हान्न थाल्यो। अनि त्यहीँनिर त्यही क्याम्पमा एउटा भाइ हुनुहुन्छ, हाम्रो मण्डलीको भाइ, पास्टर बाबुको छोरा। अनि उहाँले भन्नुभयो, यो नानीलाई कसैले पनि नछौ, के अरे यो बहिनीलाई तपाईँहरू कसैले पनि नछुनुहोस्, यो भिड हटाइदिनुहोस् भनेर भन्नुभयो। र भाइले हातमा तेल लगाएर प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेपछि अनि एउटा कोठामा लगेर जानुभयो। अनि राम्ररी सोध्नुभयो। त्यति गरिसकेपछि त्यो भाइले तेल लगाएर प्रार्थना गरिसकेपछि त्यो बहिनी शान्त भएर आयो। अनि शान्त भएर आएपछि एउटा कोठामा लगेर भाइले एक्लै लगेर सोध्नुभयो, अनि कहाँबाट कसरी भयो भनेर भन्दा चाहिँ यस्तो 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 भयो, यसरी मैले यस्तो गरेको थिएँ भनेर उसले वृत्तान्त त्यो कुराहरू सबै भनिसकेपछि त्यो भाइले प्रार्थना गरेपछि त्यो बहिनी निको भयो। अनि मलाई आज यो कुराको याद आयो कि यो अहिलेको घटनामा पनि अनि यहाँनिर येशू ख्रीष्टले पनि भन्नुभएको रहेछ, अनि भिडलाई हटाएर उहाँको बुवा आमा र अनि उहाँको चेलाहरूलाई मात्रै त्यहाँ राखेर अनि उहाँले उठ भनेर आज्ञा गरिसकेपछि उठेको कुराहरू हामीले यहाँनिर देख्न पायौँ। र अनि आज तपाईँ र मैले पनि अनि आज परमेश्वरले गर्नुभएका कार्यहरूप्रति ठट्टा नगरिकन विश्वास गऱ्यौँ भनेदेखि तपाईँ र मैले गरेको प्रार्थनाले पनि बिरामीहरू निको हुँदछन्। आमेन, आमेन। हामीले शङ्का नगरिकन हामीहरूले प्रार्थना त गऱ्यौँ, अब निको भए हुन्छ, नभए प्रार्थना गर्दै छ भनेर अलिकति तपाईँ र मेरो मनमा चस्स त्यस्तो कुराहरूलाई नलिकन हामीले पनि प्रार्थना गऱ्यौँ भनेदेखि बिरामीहरू पक्का निको हुन्छ। र परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। यो दुवै स्त्रीहरूको एउटै समस्या थियो र एउटै समस्यामा येशू ख्रीष्टले कति सहज तरिकाले समाधान गर्नुभयो। अनि आज तपाईँ र म भित्र पनि भएको समस्याको पहाडहरू चाहिँ थुप्रो हुन्छन्। समस्याका पहाडहरूले हामीहरूलाई घेरिरहेको हुन्छ, तर हामी समाधान खोज्नको लागि कता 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 भौतारिरहेको हुन्छौँ। को को पास्टर को अनि अगमवक्ताहरूले प्रार्थना गर्दा निको हुन्छ अरे, यो अरे त्यो अरे भन्दै हामी दौडिरहेको हुन्छ। त्यो पनि हुन्छ, त्यो चाहिँ एउटा सहायता हो। तर तपाईँ र म भित्र भएको विश्वास चाहिँ कति छ, त्यो कसरी हामीहरूले प्रार्थना गरिरहेका छौँ, कसरी हामीहरूले परमेश्वरलाई छुने कोसिस गरिरहेका छौँ। यदि त्यो स्त्रीले जस्तै हामीहरूले लुगा मात्रै छोएँ भने पनि म निको हुन्छु भनेर हामीले एउटा आँट अनि विश्वासको साथ हामीले येशू ख्रीष्टको अघि गयौँ भनेदेखि हामी पनि निको हुन्छौँ र अनि हामीले पनि गरेको प्रार्थनाले मानिसहरू निको हुनुहुँदछ। र म अझै अगाडि लान चाहेँ याकूब 4:7-10 सम्म। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबल्सको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। दुखी हो शोक गर र रोऊ, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिनीहरूलाई उच्च पार्नुहुनेछ। आमेन, आमेन। अनि यो एउटा यहाँनिर शब्द चलाएको छ, अनि यहाँनिर 10को अन्तिममा आफैलाई विनम्र तुल्याऊ। अनि विनम्र कस्तो कस्तो हो भन्ने कुराहरू चाहिँ हामीहरूले बिहानको डिभोसनमा गएको हप्ता भन्दा अघिल्लो हप्ता हामीहरूले हप्ताभरि सुनेका छौँ। नम्र चाहिँ कस्तो हुनुपर्ने रहेछ त? नम्र बाइबलमा लेखिएको नम्र व्यक्ति मोशा हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले सुन्यौँ। अनि त्यो कुराहरूबाट हामीले सिक्यौँ। अनि साँच्चै नै आज तपाईँ र म कस्तो खालको नम्र हुँदैछौँ होइन? सङ्गति आउँदाखेरि, विश्वासी भेट्दाखेरि, अनि चर्चमा आउँदाखेरि चाहिँ नम्र भएर होइन, अनि त्यहाँबाट भइरहेका छौँ। बाहिर हुँदा, बाहिर गएपछि अलिक कति परतिर गएपछि चाहिँ आफ्नै आफ्नै मण्डलीको विश्वासी, आफ्नै पास्टर, आफ्नै अगुवा, आफ्नै दाजु भाइ अथवा दिदी बहिनीहरूको यो त मान्छे त खत्तम हो नि, पास्टर त भन्नु, पास्टरको अगाडि भन्नु त नमिल्ने कि, तर यस्तो हो नि भनेर भन्नु थाल्यो भनेदेखि चाहिँ त्यो नम्र होइन। फेरि हामीले आदरणीय धनदाजुबाट धेरै कुराहरू सिक्न पाइरहेको छौँ यो दिनहरूमा। डिभोसनमा तपाईँहरू कतिजना जोडिराख्नु भएको छ, सायद यहाँ हुने जति सबैजना जोडिराख्नु भएको होला। जोडिनु भएको छैन भने पनि जोडिनुहोस्। त्यहाँनिर एउटा आत्मिक शिक्षामा हामी गइरहेको छौँ। त्यो शिक्षाको एउटा उच्च स्तरको शिक्षा भन्छ, त्यो चाहिँ हाई लेभलको शिक्षा भनेर भन्नुहुन्थ्यो एकजना प्रभुको महान दासले, ध्रुव शिष्य भन्ने उहाँले हामीहरूलाई पढाउन आउनुभएको थियो। अनि उहाँले पहिला हामीहरूलाई बुझाउनु भयो शिक्षा कति प्रकारको हुन्छ भनेर। अनि त्यहाँबाट भरे लास्टमा गएर अनि उहाँको शिक्षा चाहिँ एउटा हाई लेभलको शिक्षा भनेर भन्नुहुन्थ्यो त्यहाँको अर्गनाइजेसनहरूले। अनि उहाँ चाहिँ एउटा कलेज स्तरको शिक्षाहरू सिकाउने प्रभुको दास हुनुहुन्छ भनेर उहाँलाई एउटा जस नेपालतिर हो त्यस्तो नाम दिन्छ। अनि हाम्रो पनि यहाँनिर मण्डलीको अहिले चाहिँ बिहानको डिभोसनमा अनि एउटा हाई लेभलको शिक्षाहरू सिकिरहेका छौँ हाम्रो आदरणीय धनदाजुबाट। अनि त्यो हाई लेभलको शिक्षा तपाईँ र मैले पनि बुझ्नु हो भनेदेखि चाहिँ अनि बिहान बिहान निन्द्रालाई मारिकन आउनु पर्दछ। र अनि त्यहाँबाट यहाँनिर नम्र भइकन आउनु भन्ने कुराहरू, तपाईँ र म आज नम्र हुने कुराहरू। अनि जब हामी नम्र हुन्छौँ अनि परमेश्वरको अन्डरमा, परमेश्वरको अधीनतामा बस्छौँ। परमेश्वरको अधीनता भनेको चाहिँ के हो त? आज तपाईँ र मलाई कसैले प्रभुको दासहरूले केही कुराहरू भन्दै हुनुहुन्छ, त्यो कुराहरूलाई हामीहरूले यो चाहिँ प्रभुबाट आएको भनिकन हामीहरूले त्यो कुरालाई विश्वास गऱ्यौँ। मण्डलीमा केही कुराहरू आह्वान गरिँदैछ, प्रभुको दासहरूले केही आह्वान गर्दै हुनुहुन्छ प्रार्थनाको लागि, सङ्गतिको लागि, फास्टिङको लागि, अनि कुनै कार्यक्रमको लागि यो कुराहरू गरौँ, यो कुरामा बढौँ भनेर भन्दै हुनुहुन्छ भनेदेखि त्यो कुरा चाहिँ परमेश्वरबाट आएको हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ अनि परमेश्वरको त्यो कुराहरूलाई हामीहरूले गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको अधीनतामा र अनि त्यहाँबाट होइन भनेदेखि चाहिँ अनि दोमनका भएर अगुवाले त भन्नुभयो तर अब गए पनि भयो नगए पनि भयो, अगुवाले त भन्दै हुनुहुन्छ डिभोसनमा जोड्यो भनेर, सङ्गति सधैँ आऊ भनेर, तर अब मेरो इच्छा हो के, मेरो खुसी हो नि त, चर्च आउनु र नआउनु त मेरो खुसी हो नि त भनेर भन्दै हामी त्यस कुरामा त्यस्तो मनको दोमनको मन भइकन होइन प्रार्थना गर्दै गर्दाखेरि पनि अब निको हुन्छ कि हुँदैन हो भनेर त्यस्तो खालको मनसाय लियौँ भनेदेखि चाहिँ न हामीले गरेको प्रार्थना काम भयो, न परमेश्वरलाई चढाएको आराधना अनि प्रभुको सामुन्ने ग्रहण योग्यको भयो, न त अनि हामीहरूले प्रभुबाट केही पाउँछौँ, न त हामीले प्रभुलाई केही दिन सक्यौँ। अनि त्यो कुराहरू चाहिँ नहो भनेर भन्नुभएको हो परमेश्वरले। अनि त्यो भएर अनि यो दिनहरूमा थुप्रो जुन जुन मण्डलीका अगुवाहरू हुनुहुन्छ, म पवित्र आत्माले चलाउनु भएको, आत्माले चलाएका व्यक्तिहरूको यसो म यो दिनहरूमा सुन्छु। अनि हुन त अब त्यो अरूको सिकेर गर्ने कुरो त होइन, तर जे भए पनि परमेश्वरले भन्नुभएका कुराहरू चाहिँ हामीले सुन्ने, सिक्ने, त्यस्तै गर्ने अनि त्यो कुराहरूमा अगाडि बढ्ने चाहिँ हो। र अनि त्यहाँबाट यो दिनहरूमा पश्चाताप गर्नुपर्ने कुराहरू होइन, प्रार्थना गर्नुपर्ने कुराहरू अनि यो दिनमा थुप्रो छन्। अनि थुप्रो प्रभुको दासहरूले यो दिनहरूमा मण्डली मण्डलीमा, आफ्नो आफ्नो मण्डली मण्डलीमा, झुन्ड झुन्डहरूमा अनि मान्छेको ग्यादरिङमा होस् चाहे व्यक्तिगत कुरामा होस्, प्रार्थना गरौँ, प्रार्थना अनि त्यहाँबाट उपवास अनि अन्य भाषाको प्रार्थना, यी कुराहरूलाई जोड दिइरहेको म देख्छु। अनि किन भन्दाखेरि चाहिँ यो समय नै त्यस्तो भएर आएर त्यस्तो समय नै त्यस्तो ठाउँमा आइपुगेका छौँ। ऋतु नि त्यो एउटा ऋतुमा हामी जिउँदैछौँ अहिले। अनि तपाईँ र मलाई आज संसारले एकापट्टि धकालिरहेको छ, अनि तपाईँ र मलाई आज संसारका कुराहरूले हामीहरूलाई मक्ख बनाउन खोजिरहेको छ। गोलमालको आत्मा हालेर हुन्छ कि होइन, खिन्नताको आत्मा हालेर हुन्छ कि, अनि त्यहाँबाट तपाईँ र मेरो बिचमा आज त्यस्तै खालका अनि विभिन्न किसिमका समस्याहरू ल्याएर हुन्छ कि, रोग ल्याएर हुन्छ कि, शैतानले पनि आफ्नो बल बुद्धि उसको तागत लगाइरहेको छ। अनि आज तपाईँ र मैले चाहिँ ती कुराहरू विचार गरिकन, प्रार्थना गरिकन, परमेश्वरमा नम्र भइकन आएर अनि उहाँलाई पुकार्ने दिन आएको छ। अनि त्यहाँबाट एकै मनको भइकन, एकै विचारको भइकन, जब जब तपाईँ र म मण्डली आज एकै मनको भएर प्रार्थना गर्छौँ, अनि त्यो प्रार्थना प्रभुले सुन्नुहुन्छ। आज हाम्रो खाँचो यहाँनिर थुप्रो कुराहरूको खाँचो छ। अनि अब यो दिनहरूमा थुप्रो कुराहरूले हामीहरूलाई समाइ पनि रहेको छ, अनि थुप्रो कुराहरूमा हामी अगाडि पनि बढ्नुपर्नेछ। थुप्रो समस्याहरू पनि आउँछन्, अनि त्यो समस्याहरूबाट पार हुनको लागि, विजय हुनको लागि चाहिँ परमेश्वर हाम्रो साथमा हुनु भएन भनेदेखि हाम्रो बल र बुद्धिले हुँदैन फेरि। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेदेखि चाहिँ जस्तोसुकै संसारका कुराहरू समस्याहरू आए तापनि परमप्रभु परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आमेन, आमेन। हुन्छ, फेरि हामी यर्मिया 29:11-13 हामी हेर्नेछौँ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिनीहरूले मलाई खोजेर पाउनेछौ। आमेन, आमेन। अनि यहाँनिर परमेश्वरले भन्नुभएका कुराहरू चाहिँ यर्मिया अगमवक्तालाई भन्नुभएको यो हो कि किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। अनि आज परमेश्वरले चाहिँ नि तपाईँ र मलाई नि तपाईँ र मेरो कुराहरू सबै जान्नुहुँदछ, विचारलाई जान्नुहुँदछ। अनि आज केही कुराहरू प्रभुले गर्न लाउँदै हुनुहुन्छ भनेदेखि नि तपाईँ र मैले गनगन नगरिकन गर्नुपर्ने हो यो चाहिँ। अनि उहाँले के भन्नुभएको छ भनेदेखि परमप्रभु भन्नुहुन्छ तिमीहरूका ती कुराहरू चाहिँ गऱ्यौँ भनेदेखि उन्नतिको निम्ति होइन, नोक्सानीको निम्ति होइनन्। आज अलिकति समस्या त होला, समस्या अनकम्फर्टेबल भइरहेको होला होइन, सङ्गति आउँदाखेरि सङ्गतिमा यहाँनिर कति कुराहरू मिलिरहेको छैन होइन, सहज भइरहेको छैन होइन। अब हामीले जुन सेवा पुर्याउनु पर्ने अगुवाहरूले सेवा दिन सकिराख्नु भएको छैन होला होइन, विश्वासीले विश्वासीलाई सहायता गर्न सक्नु भएको छैन होला। त्यो कुराहरूलाई पनि प्रभुले जान्नुहुँदछ। अनि म भन्छु तपाईँ हामी सबैजनालाई परमेश्वरले अनि कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। जस्तो जस्तो परिस्थितिहरू आउँछ त्यो परिस्थितिहरूबाट विजय दिनुहुने परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि तपाईँ र म कुनै समस्यामा पऱ्यौँ भनेदेखि मानिसले एकछिनको लागि चाहिँ हामीलाई सान्त्वना होइन, सल्लाह सुझाव देला, तर नित्यकमा अन्तिममा गएर नि मानिसले पनि त्यो गर्नु सक्ने भनेको चाहिँ उसले चाहिँ त्यति नै हो, बोल्ने चाहिँ हो, तर त्यो समस्या पर्दाखेरि निकाल्ने चाहिँ आफ्नै आफ्नै मान्छेले पनि छोडेर हिँड्नुपर्ने दिनहरू आउँछ। अनि त्यहाँबाट त्यो चाहिँ मानिसको औकातभित्रको कुरा होइन भनेर भन्छ क्या। अनि त्यो मानिसको त्यो बल र बुद्धिले गर्ने कुरा होइन, तर परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। र अनि त्यहाँबाट परमेश्वरको योजना छ एउटा, तपाईँ र मलाई परमेश्वरले जुन योजनाद्वारा लाँदै हुनुहुन्छ नि, जुन बाटो हिँड्दै गर्दाखेरि काँडाहरू पनि पस्छ होइन, जुत्ता फाट्छ होइन, खोला तर्दाखेरि नि तपाईँहरू खोला तर्नु भएको छ कि छैन? खोला तर्दाखेरि जुत्ता लगाएर तर्न सकिँदैन र चप्पल लगाएर पनि तर्न सकिँदैन, खाली खुट्टा तर्नुपर्ने हुन्छ। खोला तर्दाखेरि त्यो बगेर आउँदै गरेको ढुङ्गाले यस्तो साह्रो लाग्छ कि जुन बाढी आएको बेला नि, त्यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन? मेरो चाहिँ घर छेउमै खोला परेको कारणले वारिपारी वारिपारी गरिराख्नुपर्ने, अलिकति हाम्रो चाहिँ उकालो भएको ठाउँ परेले खरे खरे खालको खोलाहरू हुन्छ। अनि त्यो खोला तर्दै गर्दाखेरि चाहिँ ढुङ्गाहरू लाग्छ, तर त्यो ढुङ्गाको लागेको त्यो दुखाइलाई सहेर तपाईँ र म हिँड्यौँ भनेदेखि चाहिँ नि खोला तरिन्छ। फेरि खोला तरिसकेपछि पारी पुग्यो नि त, होइन? अनि त्यहाँबाट यदि यहाँ त बाढी आइरहेको छ, यो हिलो हिलो लाग्छ मलाई, पानी धमिलो रहेछ, ढुङ्गाले लाग्छ मलाई, ढुङ्गाले काट्छ भनेर तपाईँ र म तर्केर बस्यो भनेदेखि पारी कहिले पुग्ने? अनि यस्तै बेला हो तपाईँ र म, यही बेला हो मण्डलीमा आउँछ समस्याहरू, कति कुराहरू नमिलिरहेको बेला पनि होइन, कति कुराहरू हामीहरूलाई अनकम्फर्टेबल परिरहेको होला, त्यो कुराहरूले हामीहरूलाई एकदमै चित्तै बुझेको छैन होला, कसैले केही भन्देला, कसैले केही आफूले भने जस्तो नगर्देला। अनि चर्चमा आउँदाखेरि, कम्पनीमा जाँदाखेरि परिवारले त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू होला, समस्या चाहिँ छ, समस्या आउँदैन भनेर भन्नु हुँदैन, समस्या चाहिँ आउँछ। समस्यामा समाधान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि समस्याको समाधान गरिकन विजय दिनुहुने चाहिँ अनि तपाईँ र मसँग येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर त उहाँले कलवरी क्रुसमा आफै टाँगेर मरिकन तपाईँ र मलाई बचाउनु भएको त। त्यही भएर त तपाईँ र मलाई बाँचोस् भनिकन उहाँ मर्नुभएको। तपाईँ र म चाहिँ स्वतन्त्रता हुँ भनेर उहाँ चाहिँ निन्दित, घृणित अनि हेलित हुनुभएको त। अनि त्यो कारणले चाहिँ आज तपाईँ र म त्यो कुराहरूलाई चाहिँ आज हामीले सम्झेर हिँड्नुपर्दछ। बिहिबार सङ्गति आउनको लागि, अनि बिहान डिभोसनमा आउनको लागि, शनिबार सङ्गतिमा आउनको लागि, आइतबार थुप्रो सङ्गतिहरू हाम्रो मण्डलीमा जस प्रभुले हामीहरूलाई यो एउटा प्लेटफर्म दिइकन, एउटा समय र अवसर दिइकन हामीहरूलाई यो ठाउँमा ल्याउनु भएको छ। यो ठाउँमा हामीहरूलाई एउटा, यो त एउटा कस्तो भनेदेखि परमेश्वरको अनुग्रहले सबै कुराहरू राम्रो पाएको। अहिले हामीहरूले भर्खरै पनि गएको केही दिन अगाडि 4-5वटा मण्डलीको इन्भाइरोमेन्ट हामीहरूले देख्यौँ नि त, होइन, सुन्यौँ नि त। तर यहाँनिर त तपाईँ र मलाई त्यो कुराहरूभन्दा अझै माथि त्यो अरू मण्डलीहरूलाई, अब मैले त्यस्तो डोमिनेट त गर्न खोजेको होइन, तर पनि त्यो ठाउँभन्दा हामीहरूलाई यो ठाउँमा अझै हामीहरूलाई एउटा विशेष व्यक्ति भनिकन चुनिकन ल्याउनु भएको रहेछ यो मण्डलीमा, अनि त्यो कुराहरू गर्न दिनुभएको रहेछ। अनि तपाईँ र मैले आज यो पाएको मौका, यो अवसर, यो गुमायौँ भनेदेखि चाहिँ हावा चल्छ, तर हावा जसरी आउँछ नि उता गइसकेपछि त्यो फेरि फर्केर आउँछ आउँदैन थाहा हुँदैन। खोला बग्छ, बगेको खोला फर्केर आउँदैन। अनि परमेश्वरले यो समय, यो स्थान, यो अवसर दिनुभएको छ। फेरि यस्तै अवसरहरू नपाउन सकौँला, होइन? फेरि यो दिनहरू फर्केर आउँदैन, यो अभिषेकहरू फर्केर आउँदैन। अनि तपाईँ र म जति सक्दो चाँडो अनि प्रभुको उपस्थितिमा जाउँ, प्रभुको सेवामा जोड्यौँ, प्रभुको अगाडि गइकन हामी घुँडा टेकौँ, प्रभुको अगाडि गइकन पश्चाताप गरौँ। अनि तपाईँ र मैले दिनदिनै प्रभुसँग हिँडेको त्यो हिँडाइले चाहिँ तपाईँ र मलाई एउटा साँच्चै नै एउटा परिपक्व व्यक्ति बनाइकन अनि येशू ख्रीष्टको कदसम्म उठेर प्रभुको सेवा गर्ने एउटा योग्यको तुल्याउनु हुनेछ। आमेन, आमेन। अनि यहाँनिर प्रस्थानको पुस्तकलाई हेर्नु पर्यो। प्रस्थान 34:7 उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्ट, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। अनि यहाँनिर तपाईँ र मलाई सचेत गराउँदै हुनुहुन्छ परमेश्वरको वचनले।
तपाईँ र मलाई सचेत गराउनु हुँदछ। उहाँले हजारौँ हजार पुस्तामाथि कृपा देखाउनुहुन्छ, कृपा चाहिँ देखाउनुहुन्छ होइन, परमेश्वरले सहायता चाहिँ गर्नुहुन्छ। तर त्यो कुराहरूलाई दुरुपयोग गर्यो भनेदेखि यो ठाउँ पाएको छौँ हामीले, यो मण्डली अनि पाएको छौँ, यो मण्डलीसँग हामी जोड्यौँ, तर यो मण्डलीमा परमेश्वरले जे कामहरू गर्नुभएछ यो काम अनि तपाईँ र मैले व्यवस्था गऱ्यौँ, परमेश्वरले गर्नुभएको कामलाई व्यवस्था गऱ्यौँ, अनि परमेश्वरले दिनुभएको समयको व्यवस्था गऱ्यौँ र अनि त्यहाँबाट यो कामलाई हामीहरूले लापरवाही गऱ्यौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा अनि त्यो किसिमको दण्ड पनि आउँदछ होइन। तपाईँ र मैले आज सेवकाईहरू गर्दै गर्दाखेरि परमेश्वरको विरुद्धमा बाइबलमा थुप्रो पढ्न पाइन्छ। परमेश्वरले भन्नुभएका नभन्नुभएका कुराहरू गरेपछि चाहिँ कति मानिसहरूको जीवन जोखिममा परेको छ, कति मानिसहरूको जीवन ज्यानै गएको छ होइन। हामीले यो दिनहरूमा होल नाइटको प्रार्थनाको बुदाहरूमा थुप्रो ठाउँमा देख्छु। त्यो कुराहरू हामी पढ्दै गर्दाखेरि चाहिँ हामी प्रार्थना मात्रै अहिले हाम्रो मुखले ओठले बर्र गरेर त्यो पदहरू पढेर प्रार्थना गरिरहेका छौँ, तर त्यो पदहरूभित्र चाहिँ के लेखेको त भनेर हामीले त्यो कुराहरूलाई केलाउन जरुरी छ। हो, परमेश्वरकै वचन हो त्यो, बाइबलभित्रकै त्यो वचनहरू हो, तर त्यो वचनहरूले चाहिँ हामीलाई के भन्दैछ त आज हामीहरूलाई त्यो कुराहरू चाहिँ गऱ्यौँ भनेदेखि त्यो कुराहरूमा चाहिँ तिमीहरूले नगर है, त्यो धुप बाल्नुपर्ने कुराहरू जसरी 1 नम्बर बुदामा त्यो उयोमा लेखेको त्यो वचन छ नि, धुप बाल्नु नपर्ने थियो त्यहाँनिर चाहिँ, तर उनीहरूले धुप बाली पठाए अनि त्यो कुराहरूले उनीहरूलाई चाहिँ श्राप आयो एउटा, जुन कुराहरू अनि आफ्नो बाबुले पनि भनेको थिएन, परमेश्वरले पनि भन्नुभएको थिएन, कसैले पनि भनेको थिएन, तर छोराहरू चाहिँ बाठे भएर नि धुप बाली पठायो। अनि धुप बाली पठाउँदाखेरि चाहिँ नोक्सानी चाहिँ भरे भोग्नु पर्यो। अनि त्यहाँबाट त्यो कुराहरू मात्रै होइन, उज्याले त्यो सन्दुक चाहिँ लड्दै थियो, उसले नलडोस् भनेर नि बिचरा समातेको थियो होला, तर वास्तवमा त्यो थिएन, परमेश्वरको इच्छा थिएन। परमेश्वरको इच्छा नभएका कुराहरू चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिर गएर काम गऱ्यौँ भनेदेखि चाहिँ नि तपाईँ जति नै भारी मनकै भारी बोक्नुहोस् कि होइन, एक क्विन्टलै भारी बोकेर हिँड्नुहोस्, म चाहिँ यो चाहिँ प्रभुको नाममा बोक्दैछु भनेर भन्नु भने केही पनि उपलब्धि नै हुँदैन। फेरि सेवाकाई त हो त्यस्तो भयो, हो त्यस्तो भयो रहेछ त। इनाम भन्ने कुराहरू चाहिँ नि राँगा दलिए जस्तो दलिएर चाहिँ नपाइने रहेछ कि, गोरु जोते जस्तो जोतिएर चाहिँ नपाइने रहेछ कि। तर परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको आज्ञालाई भित्र बसेर हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ फेरि अनि उहाँको आशिष चाहिँ हाम्रो जीवनमा आउने रहेछ। अनि यहाँनिर पनि त्यही भनिएको, आज तपाईँ र मैले गरेको सेवकाईले चाहिँ यदि परमेश्वरको इच्छा विपरीत हामी जाँदैछौँ, परमेश्वरको शिक्षालाई त्यसलाई हामी दुरुपयोग गर्दैछौँ भनेदेखि चाहिँ, हामी त्यसलाई अब दोषारोपण लाउँदैछौँ भनेदेखि चाहिँ त्यो कुराहरूको असर चाहिँ कहाँसम्म पुग्दो रहेछ त? अनि उहाँको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म भनेर वचनले भन्दछ। तेस्रो र चौथो पुस्तासम्म। आज तपाईँ र मैले साँच्चै नै परमेश्वरको इच्छाअनुसार हामीले जीवन जिउँ भनेदेखि चाहिँ हाम्रो छोरा नातिहरू पनि त्यो बाटोमा भएर आउने रहेछन्। तर हामीहरूले परमेश्वरको इच्छा विपरीत हामीले जीवन जिउँ भनेदेखि चाहिँ त्यो असर चाहिँ वंशाणु गुण भन्छ नि। अनि एउटा मैले धेरै पहिलादेखि सुन्दै आएको पुस्तौनी श्राप। हामी एउटा विभिन्न ब्याकग्राउन्डबाट आएको मानिसहरू हौँ, अनि यो पुस्तौनी श्राप चाहिँ हामीमा एउटा छ क्या, बगेर आएको छ। अनि यही पुस्ताले काट्नुपर्ने त्यो कुरा चाहिँ, यही पुस्ताले चाहिँ परमेश्वरसँग पश्चाताप गरेर त्यो कुराहरूप्रति हामी रोएर कराएर प्रार्थना गरेर हामी त्यो कुराबाट हामी बाहिर निस्किनु भएदेखि त्यो श्राप चाहिँ अझै हाम्रो छोरा नाति पनातिसम्म पनि जान्छ। मेरो बाजेले मूर्ति पुज्नुहुन्थ्यो, मेरो बाउले पुज्नुभयो, मैले पुजेँ, अब मेरो छोराले पनि त्यो कुराहरू नभोगोस् भनेर चाहिँ यो पुस्तालाई चाहिँ यो ठाउँमा ल्याएर बनाउनु भएको। अनि तपाईँ र मेरो आज यसो ब्याकग्राउन्ड सम्झिँदै गर्दै गर्दाखेरि हामीले पनि त्यस्तो कुराहरू थुप्रो कुराहरू गरेको, मैले गरेको। अनि हाम्रो घरमा पहिला दसैँको दिन थुप्रो बलिहरू चढाउनु पर्थ्यो। बोका चाहिँ एउटा हुन्थ्यो, तर कतिवटा त्यो बलिहरू चढाउनु पर्ने भन्ने कुराहरू गन्दा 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 हैरान हुन्थ्यो। अनि कोलाको थम्बाहरू, घेरौलाहरू होइन, कुबिन्डोहरूलाई त्यो खुट्टा लगाइदिएर, पुछार लगाइदिएर, रगत लाएर अनि त्यो बलिहरू गरेको। अनि परमेश्वरको वचन अहिले पढ्दै जाँदाखेरि त त्यो त पाप रहेछ नि त, त्यो त परमेश्वरले त घिनाउनु हुँदो रहेछ नि त। अनि त्यो कुराहरू हामीमा आज सरेर नहोस्, हामीदेखि पछाडिको पुस्ताहरूमा पनि सरेर नजाओस्, त्यो घिनलाग्दो कुराहरू चाहिँ नजाओस् भनिकन तपाईँ र म आज बारम्बार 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 पश्चाताप गर्नुपर्ने कुराहरू, प्रभुसँग माफी माग्नुपर्ने कुराहरू, प्रभुसँग सम्बन्धहरू मिलाउनु पर्ने कुराहरू यो भएर चाहिँ आएको रहेछ। प्रार्थनाको आह्वान, प्रार्थनाको विषय घरिघरि दोहोरिएको कुराहरू, परमेश्वरको वचन पनि हाम्रो मण्डलीमा मैले थुप्रो ताली याद गरिरहेको छु, दोहोरिँदै आउँदैछ, दोहोरिँदै आउँदैछ। किन आउँदैछ त भनेर भन्दाखेरि चाहिँ त्यो कुराहरूमा अझै हामी हिँड्न सकिरहेका रहेनछौँ। अनि त्यो कुराहरूलाई अझै हामीहरूले मनैबाट विश्वास गरिकन हामीहरूले त्यो कुराहरूलाई, जुन कुराहरूलाई हामीहरूले फाल्नुपर्ने त्यो कुराहरू फाल्न सकेका छैनौँ, जुन कुराहरूलाई अपनाउनु पर्ने हो, अँगाल्नु पर्ने हो, त्यो कुराहरूलाई हामीले अँगाल्न सकेकै रहेनछौँ। र त्यो भएर अहिले यो दिनहरूमा प्रभुको दासहरूद्वारा एकदेखि अर्को, एकदेखि अर्को गर्दै प्रार्थना पनि दोहोरिँदैछ र वचन पनि दोहोरिँदैछ। अनि परमेश्वरको आवाज दोहोरी दोहोरी आउँदैछ भनेदेखि चाहिँ तपाईँ र मैले पक्कै विचार गर्नुपर्दछ। अनि तपाईँ र मैले आज यो कुराहरूलाई एकदमै विचार पुर्याउन भनेदेखि यो भेल चाहिँ जुन एउटा पापको भेल छ नि, त्यो पापको भेल चाहिँ बान फुटाएर, डिल फुटाएर, त्यो वाल फुटाएर छोरा नातिहरू पनि पस्ने रहेछ। अनि आज तपाईँ र मेरो परिवारमा त्यो कुराहरू छ, त्यो कुराहरू हुँदैछ भनेदेखि परिवारसँग बसेर प्रार्थना गर्ने, त्यो कुराहरूलाई बाँड्ने, त्यो कुराहरूबाट हामी अलग हुने दिनहरू आयो। अनि आज कति कुराहरू असहज हुन्छ, त्यस्तो कुराहरू गर्दै गर्दाखेरि असजिलो हुन्छ होला, तर त्यो असजिलोलाई पनि हामीहरूले सहिदिनु पर्यो, सहनु पर्यो। अघि मैले खोला तर्दाको उदाहरण दिएँ नि, त्यस्तै आज तपाईँ र म यो कुराहरूबाट, यो पुस्ताहरूबाट, त्यो पापहरूबाट हामी पार तर्नुको लागि चाहिँ हाम्रो खुट्टाहरूमा काँडा बिज्ला, काट्ला होइन, अनि हाम्रो मन दुख्ला, कति कुराहरूले हामीहरूलाई असहज होला, त्यो कुराहरूलाई नि हामीले सहिकन हामी जानुपर्दो रहेछ। र अनि त्यहाँबाट परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। हितोपदेश 3:1-6। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोड्नुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाम कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँले सम्झी र उहाँले तँलाई मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले हामीलाई यो आज शिक्षा दिँदै हुनुहुन्छ, हे मेरो छोरा। अनि हामीले थुप्रोपल्ट बाइबलमा पढ्न पाउँछौँ छोरा भन्दै। अनि अघि बिहान मात्रै पनि भन्दै हुनुहुन्थ्यो हाम्रो डिभोसनमा। अनि त्यहाँबाट धन दाजुले छोरा भनेको चाहिँ कुरा बुझ्ने मानिस जाति सबै छोरा, लिङ्गको कुनै यहाँनिर हिसाब गरेको होइन, तर परमेश्वरको कुरा बुझ्ने र नबुझ्ने ती कुराहरूले चाहिँ डिफेन्ड गर्दछ भनेर भन्नुभएको थियो। अनि हो त्यस्तै मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ। आज तपाईँ र म एउटा लामो जीवन जिउनु पर्ने छ, होइन? लामो जीवन जिउँदै गर्दाखेरि हामी दीर्घायु हुनको लागि चाहिँ परमेश्वरको आज्ञा, उहाँको शिक्षा हामीले सम्झाउनु पर्ने यी दिनहरू हुन्। अनि भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। अनि तपाईँ र मेरो हृदयको पाटीमा आज कस्ता कस्ता कुराहरू पनि लेखेका होलान् भन्नु मिल्दैन अहिले, होइन? कति कम्प्लेन होला, कति गनगन होला, होइन? यो चाहिँ कुराहरू मलाई विश्वासी भएर मात्रै कि नत्र भने चाहिँ मैले जानेको थिएँ भन्ने कुराहरू त कति छ नि, होइन? भन्नु मिल्दैन। तर त्यही कुराहरूलाई हामीहरूले हटाइकन परमेश्वरको आज्ञा, परमेश्वरको शिक्षालाई हामीहरूले हाम्रो हृदयको पाटीमा लेख्नुपर्ने दिनहरू आए। हाम्रो चम्रोपत्र चाहिँ पहिलाको जमानामा मोसालाई परमप्रभु परमेश्वरले चम्रोपत्र दिनुभयो, तर आज तपाईँ र मलाई आज यही नै हो हाम्रो निम्ति, यही नै उहाँको आज्ञा नै हो हाम्रो निम्ति चम्रपत्र। अनि त्यो चम्रपत्रको शिलापाटे चाहिँ तपाईँ र मेरो हृदय हो। तपाईँ र मेरो हृदयमा जे कुराहरू हामीहरूले खोपेर राखेका छौँ त्यो कुराहरूले काम गर्छ। पछि गएर काम जस्तो हामीले राम्रा कुराहरू लेखेका छौँ परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको डरमा, परमेश्वरको भयमा हामीले ती कुराहरू लेखेका छौँ र परमेश्वरलाई मनपर्ने र ग्रहणयोग्यका कुराहरू हामीभित्र छन् भनेदेखि त्यो चम्रपत्रले तपाईँ र मलाई दीर्घायु बनाउँछ। होइन भनेदेखि चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो मनभित्रको पार्टीमा चाहिँ अरू कुरा लेखेको छ भनेदेखि चाहिँ फेरि अन्त्य ठाउँ पुऱ्याउँछ। अनि तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू यिनै हुन्। तब परमेश्वर र मानिसहरूको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल असल नाउँ कमाउनेछस्। अनि आज तपाईँ र मैले एउटा साँच्चै नै परमेश्वरको अनि आज्ञा, उहाँको विधि विधानहरू, उहाँको व्यवस्था हामीले मानेर हिँड्यौँ, बुझ्यौँ, बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरबाट पनि हामीले निगाह पायौँ र संसारका मानिसहरूबाट पनि हामीले त्यो कुराहरू पाउने रहेछौँ। आफ्नो सारा हृदयले परमेश्वरकोमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। यो कुराहरू पढ्दै गर्दाखेरि, यो 5 नम्बरको पदलाई पढ्दै गर्दाखेरि चाहिँ आज यहीँबाट मलेसियाबाट यही मण्डलीमा सङ्गति गरेर जाने दाजुभाइहरूको जीवनमा, दिदीबहिनीहरूको जीवनमा भइपरिआएको समस्याहरू म यसो अवलोकन गर्छु क्या। परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरू र भरोसा राख्ने व्यक्तिहरू कुरेर बस्दछ। परमेश्वरले जुन ठाउँमा लाँदै हुनुहुन्छ, जुन राइट ठाउँमा पठाउँदै हुनुहुन्छ, त्यो ठाउँमा नगइकन अनि अर्कै ठाउँ आफ्नै बुद्धिले प्रार्थना चाहिँ गर्यो तर उत्तरै नआइकन कुद्यो भनेदेखि चाहिँ मानिसहरू योना जसरी माछाको पेटमा पुगेको थियो त्यस्तै घरिघरि म सम्झिन्छु क्या। भर्खरै हाम्रो मण्डलीबाट एकजना भाइ जानुभयो नि, जस्तै मात्रै मैले एउटा खबर सुनेको थिएँ उहाँको, त्यो अहिले अब यहाँबाट भन्दाखेरि त राम्रो त होइन, तर पनि त्यस्तो नहोस् त तपाईँ र मैले धैर्य गर्नुपर्ने। हामीलाई धैर्यको आत्मा पनि त दिनुभएको छ नि। परमेश्वरबाट आएको हो कि होइन भन्ने कुराहरू छुट्याउनु नसकेपछि चाहिँ गाह्रो पर्दो रहेछ। अनि हिजो अस्ति भाइ जानुभयो, उहाँले जुन कुराहरूको लागि जानुभएको थियो युरोपको लागि भनेर, अनि त्यो कुरा सबै फ्याँक रहेछ, उहाँ पर पुगेपछि झुटो रहेछ भन्ने कुराहरू नेपाल पुगेर मात्रै थाहा पाउनुभयो। यहाँ मलेसिया आउनुभएको, मलेसियाको यति राम्रो जागिर छोडेर जानु पऱ्यो, अनि फेरि अहिले नेपाल गइसकेपछि फेरि न मलेसिया आउनु पाउनु, न उता अर्को देश जानु पाउनु। त्यस्तो मेरो जीवनमा पनि झन्डै झन्डै आइसकेको थियो क्या, मैले थुप्रोचोटि भनि पनि सकेँ होइन। अनि आफैले गर्नु त्यो कुराहरू आफैले डिसिजन गर्न सकिँदैन भनेदेखि नि परमेश्वरले कुनै न कुनै व्यक्तिद्वारा बोल्नुहुन्छ, अनि कुनै न कुनै व्यक्तिहरूद्वारा बोल्दै गर्दाखेरि अनि त्यो कुराहरूलाई हामीले विश्वास गरिकन मानि पनि लिनुपर्दो रहेछ। र मैले अस्तिको क्याम्पमा अनि आदरणीय रोहित दाजुबाट त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ नि मेरो मनमा पनि थुप्रो मानिसहरूको विषयमा क्वेसन उब्जेको थियो। अनि मेरो आफ्नै जीवनमा पनि आफ्नै उयोमा पनि क्वेसनहरू थुप्रै थिए। अनि मलाई चिन्ता लागिरहेको थियो, फल्ना के होला नि, अब फल्ना घर गयो भनेदेखि के होला, फल्ना अब के अरे घर जानुपर्ने हो कि नपर्ने हो, प्रभुलाई सोधीहरू गइदिएदेखि हुन्थ्यो भनेर भन्ने खालको कुराहरू मनमा जुन एउटा जुन त्यो खुल्दुली थियो, एउटा जुन त्यो उयो क्वेसनहरू उठिरहेको थियो। तर दाजुले त्यहाँनिर थुप्रो मानिसहरूको जीवनमा नजानी तरिकाले अगमबाणी गर्नुभयो। त्यो अगमबाणीलाई तपाईँहरूले पक्रिनु भयो भएन, त्यो तपाईँहरूको विचार हो होइन, तपाईँहरूको कुरा हो। तर त्यहाँनिर प्रभुले केही कुराहरू तपाईँ र मलाई भन्दै हुनुहुन्थ्यो र मण्डलीको निम्ति पनि भन्दै हुनुहुन्थ्यो। र अनि त्यहाँबाट यहाँनिर यो 5 नम्बर बुँदामा लेखेको वचन चाहिँ साँच्चै नै आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर भनेर भनेको कुरा चाहिँ हामी कति कुरा चाहिँ आफ्नै समझशक्तिमा भर परेको कारणले चाहिँ हामीले दुःख पाइने रहेछ भन्ने कुराहरू मैले बुझेँ। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। अनि आज परमेश्वरलाई सम्झ्यौँ भनेदेखि चाहिँ हामीहरूले उहाँले हाम्रो मार्गहरू सोझा बनाइदिनु हुनेछ। अब म अन्तिम पद पढेर अनि आजको वचनलाई म यहाँ राख्नेछु। र भजन सङ्ग्रह 92 को 12 अनि 13। धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। आमेन, आमेन। अनि परमेश्वरको इच्छा खोज्ने मानिसहरू चाहिँ, परमेश्वरको आज्ञालाई, परमेश्वरको आवाजलाई सुन्ने व्यक्तिहरू चाहिँ कस्तो हुँदो रहेछ त? अनि खजुरको बोट झैँ लहलह र लेबनानका देवदारू जस्तै बढ्छन्। अनि परमेश्वरको भवनमा रोपिएको व्यक्ति आज को होला रोपिएको? जसले परमेश्वरको इच्छालाई बुझ्छ र जसले मण्डलीलाई माया गर्छ, जसले परमेश्वरको वचनलाई बुझिकन मण्डलीमा सँग जोडिन्छ अनि मण्डलीसँग जोडिने व्यक्तिहरू चाहिँ मौलाउँछन्। मैले यो कुरा मेरो जीवनमा पनि मैले थाहा गर्न पाएको योभन्दा 8 वर्ष अगाडि, 8 वर्ष अगाडि पनि म विश्वासी नै थिएँ। प्रभुलाई चिनिसकेर मैले ग्रहण पनि गरेको, बप्तिस्मा पनि गरेको, सङ्गति पनि जान्थेँ, सबै कुराहरू जान्थेँ। तर यति कुरा चाहिँ थाहा थिएन कि आइतबारको दिन जे सबात दिन चाहिँ परमेश्वरले दिनुभएको समय, उहाँको समय हो, यो कुरा चोरेर खानु हुँदैन हामीहरूले भन्ने कुरा चाहिँ थाहा थिएन। तर सङ्गति चाहिँ भ्याइयो भने जाने हो, भ्याइएन भनेदेखि चाहिँ अर्को हप्ता जाने हो भनेर भन्ने विश्वास थियो मभित्र। तर 8 वर्ष अगाडि चाहिँ एउटा समस्याहरूद्वारा परमेश्वर मसँग बोल्नुभयो। बोल्नु भइसकेपछि चाहिँ जब परमेश्वर बोल्नु भएपछि मैले एउटा निर्णय गर्न पुगेँ। त्यो चाहिँ थियो, सन्डेको दिन चाहिँ अब म काम गर्दिनँ, परमेश्वरको भवनमा जस्तो सुकै भए पनि म जान्छु, सेवामा जोडिन्छु, चाहे त्यो अब समस्या होस्, चाहे मलाई रुपियाँ पैसा कमी होस्, चाहे घटी होस्, तर म जान्छु भनेर एउटा जुन मैले निर्णय गरेँ, त्यो कुराहरूले चाहिँ म यहाँ रोपिएछु। मलाई अहिले पो थाहा हुँदैछ त, रोपिएछु म। अनि रोपिँदै गर्दाखेरि चाहिँ म अहिले यसरी आएर दुई चारजना, 10 12 20जना, 50जनाको अगाडि जानी नजानी भए पनि बोल्नु सक्ने भएछु। र अनि त्यहाँबाट यो चाहिँ एउटा परमेश्वरसँगको हिँडाइ, परमेश्वरले जुन कुराहरू हामीमा गर्न चाहनुहुन्थ्यो अनि त्यो चाहिँ मण्डलीद्वारा गर्न चाहनुहुन्थ्यो। अनि यो कुराहरू भन्दै गर्दाखेरि भाइ प्रवेशको मण्डलीमा एउटा भाइ हुनुहुन्थ्यो, तपाईँ हामीले चिनेकै हो। उहाँ यस्तो राम्रो सेवकाई गरिरहनु भएको थियो। सन्डेको दिन सटरडे बेलुकै आएर यस्तो राम्रोसँगले सेवकाई गर्ने, प्रभुको उपस्थितिमा जाने, अनि उहाँलाई के अरे त्यो मण्डलीलाई माया गरिकन आउने। तर बिचमा आएर उहाँलाई केले सतायो, केले पक्र्यो, केले के भएको नि स्वाट्टै सङ्गतिबाट टाढा हुनुभयो। अनि कारण रिजनहरू हामीले थुप्रो सोध्ने कोसिस गऱ्यौँ। मैले, धनदाजुले, प्रवेश भाइले, त्यहाँको दिदीहरूले सोध्न कोसिस गर्नुभयो। एउटै उसको मुखमा एउटै उत्तर थियो, अनि मलाई ऋण लागेको छ, म पहिला सम्पत्ति कमाउँछु, अलिक म ऋण तिरिसक्छु, अनि त्यहाँबाट मात्रै सङ्गति चाहिँ आउँछु भनेर भन्ने उसको एउटा उयो थियो।
भाइ कहाँ छ, कस्तो अवस्थामा छ थाहा छैन, तर पनि जहाँ भए पनि भाइ फर्केर आओस् भन्ने हाम्रो एउटा प्रार्थना पनि छ। र त्यस्तो चाहिँ हुनु हुँदैन। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि, परमेश्वरको भवनमा जसरी हामी आउँछौँ नि, आउँदाखेरि यो ठाउँमा हामी एकदमै यो मेरै हो, मेरो घरमा, अब मेरो घरमा केही कुराहरू बितिरहेको छ भनेदेखि नि मैले गर्नुपर्छ नि, मैले आफै देखेर काम गर्नुपर्छ। कसैले आएर अराइदिने, छिमेकीले आएर ओहो तेरो त गाई फुकेछ नि, ल्याएर बाँध नत्र भने बाली खान्छ भनेर भन्दैन नि त। मेरो गाई फुकेको देखेँ भने म कुदेर जानुपर्छ। मेरो घरको कुनै पनि अब नोक्सानी हुँदैछ भनेदेखि मैले हतार हतार गरेर सम्हाल्नुपर्छ होइन। अनि यो घरको कुनै पनि नोक्सानी घटी कमी कमजोरी हुँदैछ भनेदेखि तपाईँ हामीहरूले आएर सम्हाल्नुपर्छ। अनि तपाईँ र मेरो जिम्मामा परमेश्वरले छोड्नु भएको, यदि तपाईँ र मैले त्यो कुराहरू गऱ्यौँ भनेदेखि, त्यो जिम्मालाई हामीले पुरा गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले फेरि तपाईँ र मलाई उहाँको आशिष दिने बेलामा चाहिँ अनि फेरि हातमा लागो जिरो हुन्छ। अनि तपाईँलाई म आज यही उत्साह दिन चाहन्छु। अनि उहाँसँग जोड्यौँ, उहाँसँग गाँस्यौँ, अनि उहाँले भन्नुभएका आज्ञाहरू हामीले पालना गरौँ।